परम वन्दनीय श्री शुकदेवजी महाराजसँग राजा परीक्षितले आफ्नो मनमा भएको जिज्ञासालाई राख्नु। समः प्रियः सुहृद् ब्रह्मान् भूतानां भगवान् स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधीत विषमो यथा। परम वन्दनीय श्री शुकदेवजी महाराजसँग राजर्षि परीक्षितले प्रश्न गर्नुभयो, प्रभु म हजुरसँग तर्क गर्ने सामर्थ्य राख्न सक्दिनँ, मैले हजुरसँग तर्क गर्न खोजे होइन, यस र नोको कुरा पनि गर्न खोजे होइन, तर मनमा भएको केही जिज्ञासा छ त्यो हजुरसँग राख्न खोजे। राजा परीक्षित भन्नुहुन्छ शुकदेवजी महाराजलाई के भगवानको दृष्टि सबैलाई बराबर हुनुपर्ने, तर कहिलेकाहीँ भगवानको दृष्टि फरक भएको अनुभूति हुन्छ। भगवानले कसैलाई काखा र कसैलाई पाखा गरिराखेको देख्छु, किनभने देवता र दानव यी दुइटै एउटै बाबुका सन्तान हुन् हो कि होइन? कश्यपजी महाराजकै सन्तान हुन् निर्वक्षस, दिति र अदितिबाट जन्मिएका सन्तान हुन्, दितिबाट दैत्य र अदितिबाट आदित्य जन्मिएका हुन् भने भगवानले दानवहरुलाई मार्ने र देवताहरुलाई बचाउने काम किन गर्नुहुन्छ? स्वाभाविक हो। जसले वेदको विरुद्धमा आचरण गर्छ, जसले वेदको विरुद्धमा गएर काम गर्छ उसलाई भगवानले संहरण गर्नुहुन्छ। जसले वेदको कुरालाई आधार मानेर आफ्नो दिनचर्यालाई जीवनयापन गर्छ उसलाई भगवानले सम्मान गर्नुहुन्छ। त्यसमा कुनै दुई मतै छैन। शुकदेवजी महाराज भन्नुहुन्छ भगवानले न कसैलाई काखा न कसैलाई पाखा, हेर कसैलाई पनि काखा पाखा गर्नुहुन्न, तर आफूले गरेको कर्मको फल चाहिँ भगवानले प्रदान गर्नुहुन्छ। हामीले जस्तो कर्म गर्यौँ त्यस्तो फल प्राप्त गर्छौँ। राम्रो कर्म गरे राम्रो फल पाउँछौँ, नराम्रो कर्म गरे नराम्रो फल पाउँछौँ। यो स्वाभाविक हामीले जानेको कुरा हो। बक्सेस कोदो रोपेर धान फल्दैन र धान रोपेर कोदो फल्दैन, यो स्वाभाविक हामीले बुझेकै कुरा हो। बक्सेस कोदो फलाउनको लागि कोदो नै रोप्नु पर्यो, धान फलाउनको लागि धान नै रोप्नु पर्यो। तसर्थ राम्रो कर्म गर्नको लागि राम्रो कर्म गर्नु पर्यो, नराम्रो कर्म नराम्रो कर्म, राम्रो कर्म गर्नका लागि राम्रो कर्म गरेपछि फल पाउनु पाइन्छ, नराम्रो कर्म गरियो भने त नराम्रो फल स्वाभाविक पाइन्छ। बक्सेस भगवान को बारेमा जब शङ्का हुन्छ परीक्षितलाई, भगवानलाई शङ्का नगर्नका लागि परीक्षितलाई सम्झाउनुहुन्छ। कारण किन भन्दा कहिलेकाहीँ हाम्रा कर्महरूले हामी सोही अनुसारका फलहरू पाउँछौँ। कारण किन भन्दा यहाँ हिरण्याक्ष र हिरण्यकश्यपको बारेमा चर्चा गर्न खोज्नु भएको छ शुकदेवजीले राजा परीक्षितलाई। हिरण्याक्षको बारेमा त हिजो अस्ति हामीले श्रवण गरिसकेका छौँ। ओके, वराह भगवानले के गर्नुभयो? उद्धार गर्नुभयो। हिरण्याक्षको मृत्यु भइसके पश्चात हिरण्याक्षका जो भाइ छन् हिरण्यकश्यप, उनलाई पीडा हुन थाल्यो। भगवानले प्रहलादलाई माध्यम बनाएर के गर्नुभयो? उद्धार गर्ने कोसिस गर्नुभयो र हिरण्यकश्यपले पनि प्रहलादलाई माध्यम बनाएर द्वेष गरे भगवान विष्णुसँग। जब शुकदेवजी महाराज राजर्षि परीक्षितलाई भन्नुहुन्छ, राजन हेर, हिरण्यकश्यपकी पत्नीको नाम हो कयाधु। ध्यान दिएर याद गरिबक्सेला, हुनसक्छ ज्ञान मन्त्र यो प्रश्न आउन पनि सक्ला, नआउन पनि सक्ला, त्यसो कुनै दुई मत छैन, तर आउन पनि सक्ला।
हिरण्यकश्यप पत्नीको नाम कयाधु हो। जब हिरण्यकश्यपलाई हिरण्यकश्यपकी आमाले गनगन गर्न थाल्नुभयो, तँ त केही पनि गर्दैनस्, भनेको पनि मान्दैनस्, सुन्दैनस् पनि, तेरा भाइलाई त त्यो विष्णुले मारिसकेका छ, तैँले त्यही तेरा भाइलाई मार्नेवाला जो तेरा शत्रु छन् तिनीहरूलाई त्यसै छोडिदिने भइस्, एउटी आमाको इच्छालाई पनि पूर्ण नगर्ने भइस् भनेर बार बार पटक पटक हिरण्यकश्यपलाई बार बार हिरण्यकश्यपसँग आग्रह गरिसकेपछि हिरण्यकश्यपले मनमा नै विचार गरे, अब आफ्नी आमाको इच्छालाई पूर्ण गर्नको लागि र बुहारीको इच्छालाई पूर्ण गर्नका लागि हिरण्यकश्यप भगवान विष्णुलाई मार्नका लागि तपस्या गर्न जाने भयो। जब तपस्या गर्न जाने बेला भयो, हिरण्यकश्यपकी बहिनी, हिरण्यकश्यपकी पत्नी कयाधु गर्भावस्थामा छिन्। हिरण्यकश्यपले कयाधुलाई राम्रोसँग सम्झायो, श्रीमान घरबाट जाने बेला भएपछि श्रीमतीलाई दुःख हुन्छ, पीडा हुन्छ। राम्रोसँग सम्झायो, तिमी चिन्ता नगर, म केही समयमा भगवान विष्णुलाई मार्ने वरदान लिएर आउँछु, त्यसपछि तिम्रा मनोरथहरूलाई पूर्ण गर्छु, तिमी घरलाई सम्हालेर बस भनेर घरबाट निस्कियो। तपस्या गर्न त जाने, कसलाई कसको तपस्या गर्ने? अब विष्णुको गरौँ, विष्णुलाई मार्नु पर्नेछ, अरू देवी देवताहरूलाई गरौँ नमान्लान्। सबभन्दा राम्रो आजसम्म ब्रह्माजीको तपस्या गरेको कसैले पनि थाहा छैन, कसैले पनि गरेका छैनन्। ब्रह्माजीको तपस्या गर्नु पर्यो भनेर उनी ब्रह्माजीको तपस्या गर्न गए हिरण्यकश्यप। जब ब्रह्माजीको तपस्या गर्न गए, ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भनेर ब्रह्माजीलाई पुकार्न थाले। ब्रह्माजीको तपस्या गर्दै गरेको देखेर देवताहरू आत्तिन थाले, यो ब्रह्माजीको तपस्या कसले गर्दैछ? अन्तर्दृष्टि लगाएर हेरेका हिरण्यकश्यप ब्रह्माजीको तपस्या गरिरहेछ। उसको उद्देश्य भने जसरी भए पनि देवतालाई मार्नु छ, विष्णुलाई मार्नु छ। देवताहरूले मनमा नै विचार गरे, यो त हामीलाई मार्नको लागि, भगवान विष्णुसँग द्वेष गर्नका लागि ब्रह्माजीको तपस्या गर्न गएछ। हामीले सुनेका छौँ यसकी पत्नी कयाधु गर्भावस्थामा छिन्, उसलाई लिएर आएर बन्देज बनाएर राख्न पाए, कयाधुको गर्भबाट निक्लिएको बालकलाई मार्दिन पाएदेखि त वंश सकिन्छ, हाम्रा दुश्मन सकिन्छन्। कयाधुलाई अपहरण गर्न गए हरिबक्षस देवताहरू। जब कयाधुलाई अपहरण गर्न भनेर गए, देवताहरूले कयाधुलाई छप्प समातेर लिएर जान थाले अपहरण गरेर। यता अगाडिबाट भेटिन्छ होला है, अगाडिबाट गर्छ। कयाधुलाई लिएर जाँदै थिए, त्यतिखेर भगवान नारदसँग भेट भयो। हरिबक्षस भगवान नारदजीले भेट्नुभयो। नारदजीले सोध्नुभयो, ए देवता हो, तिमीहरूले के गरेको भनेको, ल देख्नु भएको छैन, हिरण्यकश्यप हामीलाई मार्नको लागि तपस्या गर्न, वरदान प्राप्त गर्न तपस्या गर्न गएको छ। त्यसमा पनि यसकी हिरण्यकश्यपको पत्नी कयाधु गर्भावस्थाकै छिन्, यिनको गर्भमा रहेको बालकलाई हामीले मारिदियौँ, यही मौकामा भने त हाम्रो दुश्मन त सधैँका लागि सकिन्छ, त्यही भएर कयाधुलाई लिएर हिँडेको। नारदजीले भन्नुभयो, कयाधुको गर्भमा रहेको बालक तिमीहरूको शत्रु हो, तिमीहरूको दुश्मन हो भन्ने के ग्यारेन्टी छ? भनेको त्यो त छैन। उसो भने एउटा काम गर, कयाधुलाई म लिएर जान्छु, आश्रममा राख्छु, आश्रमको सेवा गर्छिन्, आश्रमकै प्रसाद खान्छिन्, छोडिदेऊ, नमार यिनलाई, नलैजाऊ भनेर नारदजीले लिएर जानु, आश्रम लिएर जानुभयो। हुने बिरुवाको चिल्लो पात भने झैँ कयाधु नारदजीको आश्रममा भजन कीर्तनमा रमाउन थालिन्, सत्सङ्गमा रमाउन थालिन्, कथा प्रवचनहरूमा रमाउन थालिन्, हरिबक्षस पूजापाठमा रमाउन थालिन्। तर हाम्रो चाहिँ समाजमा कस्तो परम्परा छ, कस्तो चलन छ भने दुई जिउको भएको बेला पूजापाठ गर्न हुँदैन, मठ मन्दिर जान हुँदैन भन्ने चलन छ, हो कि होइन? भनेपछि त अनि के गर्न हुन्छ भनेको हँसुरेको हँसुरै गर्न चाहिँ हुन्छ, अर्ध केही हुँदैन। खान हुने, सुत्न हुने, अरूको कुरा गर्न हुने दिनभरि बसेर, तर पूजापाठ दान धर्म मठ मन्दिर चाहिँ केही पनि नहुने। त्यसो होइन हरिबक्षस। टाढाको यात्रा गर्नु हुँदैन, त्यो स्वाभाविक कुरो हो। कारण के हो भने शरीरमा असर गर्छ, शरीरलाई अप्ठ्यारो पर्छ भनेर। तर शरीरले भ्याउने ठाउँसम्म, शरीरले सहज ढङ्गले उपयोग गर्ने ठाउँसम्म मठ मन्दिर जाँदा केही पनि दोष लाग्दैन, पाप लाग्दैन। जति सक्दो गर्भावस्थामा बालक भएको बेलामा भजन कीर्तन गर्नुपर्छ हरिबक्षस, दान धर्म गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ। जब हजुरको घरमा सन्तान आउनेवाला छ भने सकेसम्म 15 दिन महिना दिनमा कीर्तनको आयोजना गरिराख्नुपर्छ, भगवानका भजन कीर्तनहरूको कार्यक्रमहरू राखिरहनुपर्छ। कारण के हो भने त्यो गर्भमा रहेको बालकलाई त्यसको प्रभाव परोस् भने। विशेष गरेर गर्न नहुने काम भनेको सन्ध्याकालीन समयमा गर्भावस्थामा भएको बेला सुत्नु हुँदैन, अनि गाउँघरमा घुम्न निस्किनु हुँदैन। अब मठ मन्दिर जान ओर्न, यताउता गर्न, पूजापाठ गर्न, दान धर्म गर्न हुँदैन भन्यो। अनि साँझ परेपछि चाहिँ फ्याङल्याङ्ग त्यो एउटा भ्याङ्लो लाएर अनि यसरी निस्किन्छन् घुम्दै साँझमा। त्यो यत्रो भर्ल्याङ भर्ल्याङ परे बोरा जस्तो हुन्छ नि लुगा, के भन्छ कुन्ने, जेसुकै होस् त्यो मलाई के र, तर पनि मठ मन्दिर जान नहुने, त्यो धर्मकर्म गर्न नहुने, भजन कीर्तन गर्न नहुने, तर साँझ परेको बेला चाहिँ त्यसरी यसो चोकामा सडकमा घुम्न निस्किन्छन्। कसैले सोध्यो काहीँ हावा खान निस्क्यो हेरिबक्स। वास्तविक भन्ने हो भने सन्ध्याकालीन समयमा त्यसरी घुम्न निस्किनु हुँदैन हेरिबक्स। सन्ध्याकालीन समयमा साँझमा त्यसरी विचरण गर्न निस्किनु हुँदैन। कारण के हो भने सन्ध्याकालीन समयमा नन्दीभृङ्गी आदि राक्षसगणहरू आकाश मार्गमा विचरण गर्छन्, जसको कारणले गर्दा त्यो गर्भमा रहेको बालकमा नकारात्मक असर पर्छ। एक त खानु पनि हुँदैन सन्ध्याकालीन समयमा, कहिले पनि खानु हुँदैन साँझ परेको बेला हेरिबक्स। हामी सामान्य व्यक्तिले त खानु हुँदैन, झन् गर्भावस्थामा भएको बेलामा झन् सन्ध्याकालीन समयमा खानु हुँदैन। अनि अर्को कुरो सन्ध्याकालीन समयमा यताउता विचरण गर्न निस्किने होइन, बरु घरमा भगवानको आरती गर्ने, पूजा गर्ने, भजन कीर्तन गर्ने कर्महरू चाहिँ उपयुक्त हुन्छ। हेरिबक्स। कयाधु भगवानको भजन गर्न थालिन्, कीर्तन गर्न थालिन्, साधु सन्तको सेवा गर्न थालिन्। केही समय पश्चात कयाधुको गर्भबाट एउटा बालक जन्मियो हेरिबक्स, जसको नाम नारदजीले प्रहलाद भनेर राखिदिनु। केही समय पश्चात हिरण्यकश्यपले ब्रह्माजीलाई तपस्या गरेर दर्शन पायो। ब्रह्माजीले के चाहियो वत्स, तिमीलाई के आवश्यकता छ भनेको, महाराज मेरो कहिल्यै पनि मृत्यु नहोस् यस्तो वरदान दिनु भन्यो। ब्रह्माजी भन्नुहुन्छ मृत्यु नभइकन त सम्भव छैन, जन्मेपछि त मर्नु पर्यो, जन्मेपछि त मर्नु पर्यो।
अनि तिमीलाई कहिल्यै नमर्ने वरदान कसरी दिनु? मर्नु त पर्छ। उसो भने एउटा काम गर्नुहोस् न त। हिरण्यकश्यपले मनमा नै विचार गर्यो, सृष्टि गर्ने त यिनै हुन्। हिरण्यकश्यप भन्छ ब्रह्माजीसँग, उसो भने एउटा वरदान दिनुहोस् ताकि हजुरको सृष्टिबाट मेरो मृत्यु नहोस्। न जलमा मरु, न थलमा मरु, न भित्र मरु, न बाहिर मरु, न अस्त्रले मरु, न शस्त्रले मरु, न यो 12 महिनामा मरु, मलाई त्यस्तो वरदान दिनु पर्यो, आशीर्वाद दिनु पर्यो। ब्रह्माजीले यसो सोच्नुभयो, मेरो सृष्टिले नमरेर के भयो त? मलाई सृष्टि गर्नेवालाले त छोड्नुहुन्न। ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। वरदान प्राप्त गरिसकेपछि त्यो वरदानको दुरुपयोग गर्ने भयो हिरण्यकश्यप। हिरण्यकश्यप। यो भगवानसँग वरदान लिने कुरा पनि बडा विचित्रको छ के राधे राधे। हामी नपाउन्जेल मात्रै हो, केही कुरा नपाउन्जेल मात्रै हो, पाइसकेपछि त्यसको दुरुपयोग गर्छौँ हिरण्यकश्यप। ओके, सुरु सुरुमा धन सम्पत्ति नहुँदाखेरि, सुरु सुरुमा धन सम्पत्ति नहुँदा भगवानलाई आलाप गर्छौँ, विलाप गर्छौँ, प्रभु यो भइदिए हुन्थ्यो, त्यो भइदिए हुन्थ्यो भन्छौँ। अनि भगवानले दुई चार पैसा यसो हेर्नुहुन्छ, धन सम्पत्ति जोडिदिनुहुन्छ, त्यसपछि भगवानपट्टि आकृष्ट नभएर हामी संसारपट्टि आकर्षित हुन थाल्छौँ। हजुरलाई हामीलाई बिहान बेलुका खाना लाउन पुगेर, आफ्नो दैनिक दिनचर्यालाई पुगेर बस्नको लागि पनि एउटा राम्रो छाप्रो बनाइदिइसकेपछि त अरू आसक्ति नहुनु नि, हो कि होइन? भनेपछि त हामीलाई अझ आसक्ति बढ्छ। बरु सबै कुरा पूर्ण भइसक्यो त दुई चार पैसा यसो धर्मकर्ममा लगाउँ, मठ मन्दिरमा लगाउँ, धर्मशाला आदिमा लगाउँ, गौसेवामा लगाउँ भनेर हाम्रो मन त्यता गए त हुन्थ्यो नि। जाँदैन हेरिबक्स, जान्छ त। हिजो नहुन्जेल भगवान्लाई भन्यौँ, भगवान्ले अलिअलि कृपा गरिदिनु भयो, पायौँ। अब पाउन थालेपछि भगवान्बाट विमुख भएर अन्ततिर लाग्न थाल्छौँ, अरूतिर आकृष्ट हुन थाल्छौँ। एउटा राम्रो कथा याद छ कि मलाई हजुरलाई? एउटा मुसा, एउटा राम्रो कथा याद छ हेरिबक्स। एउटा मुसा खेल्दै थियो, उफ्रिँदै थियो, खेल्दा खेल्दै त्यो जाँड बनाउने घ्याम्पो हुन्छ नि, त्यो घ्याम्पोमा पसेछ हेरिबक्स मुसो। जाँड बनाउने घ्याम्पोमा पस्यो। जाँड बनाउने घ्याम्पोमा पस्यो त निस्किन सकेन नि त। यता उफ्रिन्छ उता उफ्रिन्छ, यसो गर्छ उसो गर्छ, केही गर्दा निस्किन सक्दैन। एउटा बिरालो त्यही बाटो भएर जाँदै रहेछ। यसो विचार गर्यो, बिरालोलाई भन्यो, बिरालो दाई, बिरालो दाई सुन्नुहोस् न, के सुन्नु तिम्रो कुरा भनेको, मलाई यहाँबाट बाहिर निकाल्नुहोस्, म तपाईँले भनेको मान्छु भनेछ। ठिक छ, त्यसो भने 12 बुँदे सम्झौता गरौँ न त भनेर दुईजनाको बिचमा 12 बुँदे सम्झौता तयारी गरेछन् हेरिबक्स, मुसा र बिरालोको बिचमा। अब 12 बुँदे सम्झौता भयो। बिचरा बिरालोले मुसालाई निकाल्नु पर्यो नि त अब, किन सम्झौता गरेका छौँ। यसो निकाल्न भनेर निहुरिएको त्यो जाँड बिचरा कहिले नखाएको बिरालो वासै गनाएर मुख हतार हतार बाहिर निकाल्यो हेरिबक्स। अब मुसालाई लाग्यो अब त म नबाँच्ने भएँ, जाँडको घ्याम्पोभित्र म राख्नै सकेन, मलाई ननिकालिकन त हुँदैन। जसो तसो बिरालोले त्यो मुसालाई तानेर बाहिर निकाल्यो, तुन्द्रङ्ग झुन्ड्यायो हेरिबक्स। बिरालोले मनमा विचार गरे, निकै बेर भएको थियो खान नपाएको, आहार नपाएको धेरै बेर भएको थियो, बरु यसलाई खाइदिनु पर्यो भनेर सोचे। बिरालोले सोच्यो, अनि यसो सोच्यो, खाउँ पनि कसरी खाउँ, अब जाँडको घ्याम्पोमा पसिया छ, म जाँड कहिल्यै नखाने मान्छे। बिरालोलाई चिन्ता भयो। बिरालोले मनमा विचार गरेछ, केही हुन्न, जाँडको घ्याम्पा त नि यसरी टकटकाएपछि त गइहाल्छ नि, खाइदिँदा हुन्छ।
तर यसो टकटक्याउनु भनेर लागेको थियो, तुन्द्रङ्ग झुन्ड्याएको छ, यसरी झट्कार्दाखेरि मुसो उफ्रेर भाग्यो हेरिबक्सेस। अब मुसो कुद्न थाल्यो। बिरालोले भनेछ, ए भाइ मुसा तिमी कहाँ कुदेको, ऐको सहमति बिर्स्यौ? भनेको बिर्सिन त बिर्स्या छैन, तर अघि जाँडको घ्याम्पोमा हुँदाखेरि जाँड खाएको बेला के के भने अहिले त बिर्सिहाल्न निस्केको, ऐ खाएको बेला के के भने मलाई याद छैन। अब तिमी तिम्रा बाटो म मेरा बाटो भनेर लाग्यो मुसा हेरिबक्सेस। मैले किन यो प्रसङ्ग जोड्या भने हामीहरू पनि जतिखेर दुःख पर्छ नि त्यतिखेर भगवान्लाई सम्झिन्छौँ। ताप्लेजुङको पाथिभरादेखि लिएर गएर डडेलधुराको उग्रतारासम्म सम्झिन्छौँ, हो कि कसैलाई बाँकी राख्दैनौँ। बडीमालिकादेखि लिएर गएर छिन्नमस्तासम्म याद गर्छौँ, भगवान शङ्करदेखि लिएर गएर गणेशजीसम्म कसैलाई बाँकी छोड्दैनौँ। भगवान मेरो दुःख कष्ट पीडा हट्यो भने म हजुरलाई यसो गर्छु त्यसो गर्छु यहाँ गर्छु त्यहाँ गर्छु भन्छौँ। भगवान्ले जिनतिन हजुरको कुरा सुनेर हजुरलाई अलिकति काखी च्याप्नुहुन्छ, त्यसपछि राधे राधे उही मुसाको हाल हेरिबक्छ। दुःख परे बेला के के भनियो भनियो नि, सुख परेपछि त्यो कुरा याद आउँछ त? मरिगए पनि आउँदैन। एउटा कुरा के विचार गर्नुपर्छ भने दुःख र सुख भन्ने कुरो एउटा रथका दुईवटा पाङ्रा हुने हेरिबक्सोस्, कहिले आउँछ कहिले जान्छ। हामीले न सुखमा मात्तिन हुन्छ र न दुःखमा आत्तिन हुन्छ, दुईटै कुरा गर्नु हुँदैन। दुःख पर्यो भनेर विभिन्न प्रकारका देवी देवताहरूलाई भाकल पनि गर्ने होइन, र सुख पर्यो भनेर आफ्नो धर्म संस्कार र संस्कृतिबाट विमुख भएर गलत बाटो अपनाउने पनि होइन। हाम्रो समाज बडा विचित्रको छ हेरिबक्सेस, हाम्रो समाज बडा विचित्रको छ। एउटा गरिब व्यक्तिले च्यातिएको लुगा लगायो भने, एउटा गरिब व्यक्तिले च्यातिएको लुगा लगायो भने त्यो गरिब भयो भनेर हामी हेला गर्छौँ, हो कि होइन? एउटा गरिब व्यक्तिले च्यातिएको लुगा लगायो भने त्यो गरिब भयो भनेर हेला गर्छौँ। तर त्यही च्यातिएको कपडा एउटा धनीले लगायो भने त्यो फेसन भनेर स्वीकार गर्छ। एउटा गरिबका छोराछोरीले घुँडामा फाटेको प्यान्ट लगाउँदा हामी त्यसलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्छौँ। अनि हामी अलि दुई चार पैसा कमाएका धनीका छोराछोरीले घुँडा र पछाडि च्यातेका लाएर हिँड्यो भने फेसन हुन्छ। जमानै यस्तो छ, यो त नयाँ डिजाइन हो भन्छौँ हामी, हो कि होइन भनिबक्सोस् त? अहिले त्यो समय आएको छ कि छैन? हिजो हामीसँग पैसा थिएन, हिजो हामीसँग पैसा थिएन हेरिबक्सोस्। अहिले कस्तो समय आयो भनिबक्सिन्छ भने गरिबका घरका छोरी बुहारीले आङ ढाक्ने लुगा लाउँछन्, गरिबका घरका छोरी बुहारीले आङ ढाक्ने लुगा लाउँछन्, तर धनीका घरका छोरी बुहारीले राधे राधे, हो कि होइन? नढाँटी भनिबक्सोस् त। कारण के हो भन्दा हामी एडभान्स भयौँ, फेसनेबल भयौँ, अनि त्यस्ता लुगा लगाउँदाखेरि चाहिँ हामी के के नजान्ने सुन्ने भएर आफूलाई सिभिलाइज भएको महसुस गर्न थाल्यौँ, पढे लेखेको महसुस गर्न थाल्यौँ। त्यस्तो होइन हेरिबक्सोस्। संस्कार, संस्कृति र परम्परा हाम्रा पहिरन भनेका हाम्रा इज्जत हुन्, हाम्रा मान हुन्, हाम्रा सम्मान हुन्। नलाउनुहोस् भन्न खोजे होइन, लाउनुहोस्, त्यो हजुरको इच्छा हो, मैले रोकेर रोकिने कुरा होइन। तर आफूले आफूलाई चाहिँ नबिर्सिनुहोस्। हामी के हौँ भन्ने कुरो कहिले पनि बिर्सिनुहुन्न। यो धरतीमा सबैभन्दा पहिला हजुर एउटी आमा हो, अरू सबै कुरा बिर्सिदिनुहोस्। छातीमाथि हात राख्नुहोस्, दुईवटा बन्द आँखालाई बन्द गर्नुहोस् र आँखा चिम्लेर सोच्नुहोस्, पहिला म एउटी आमा हुँ। जुन दिन हजुरको यो भाव हजुरले आफ्नो छातीमाथि हात राखेर महसुस गर्नुहुन्छ नि, त्यो दिन हजुरले पाइला पाइला पाइलामा आफूलाई याद गर्नुहुन्छ। हेरिबक्सोस्, कसकी श्रीमती, कसकी बुहारी, कसकी छोरी, कसकी नन्द, कसकी भाउजू, त्यो केही पनि याद गर्नु पर्दैन, केही पनि सोच्नु पर्दैन। सबभन्दा पहिला म एउटी आमा हुँ।
जुन दिन हजुरको मनमा यो भाव भित्रबाट जागृत हुन्छ त्यो दिन हजुर धेरैवटा कुरामा संयमित हुनुहुन्छ, धेरैवटा कुरामा विवेक पुर्याएर पाइला चाल्ने सोच बनाउनुहुन्छ। राक्षस कुलको संस्कार पाएर पनि कयाधु नारदजीका आश्रममा पुगिसके पश्चात नित्य भजन कीर्तनमा रमाउन थालिन्। यता हिरण्यकश्यपले ब्रह्माजीको तपस्या गरेर वरदान प्राप्त गरिसके पश्चात फर्केर घर आए। घरमा आउँदा श्रीमती छैनन्, कहाँ गइन् भनेर खोजी कार्य गरे। खोज्दै जाँदा नारदजीको आश्रममा कयाधु बसिरहेकी रहेछन्। छोरोलाई देखेर प्रसन्न हुँदै हिरण्यकश्यपले आफ्नी अर्धाङ्गिनीलाई घर लिएर आयो। छोराछोरी भइसकेपछि हरेक बाबुआमाको चाहना हुन्छ हेरिबक्सस राम्रो स्कुलमा शिक्षा दीक्षा दिने, राम्रो स्कुलमा पढाउने। तर आजकल हामीले के बुझेका छौँ भने बोर्डिङ स्कुलमा पढायौँ भने मात्रै हाम्रा छोराछोरी धेरै टाठाबाठा हुन्छन् भन्ने बुझेका छौँ। त्यो काम कसले गरिरहेछ भन्दा हिजो सरकारी स्कुलमा पढेर जो प्रोफेसर भयो, लेक्चरर भयो, जो सचिव सहसचिव स्तरमा पुगे, जसले हिजो सरकारी स्कुलमा पढेर जागिर खाएर ठुल्ठुला पोस्टमा पुगे, आज उनी आफ्ना छोराछोरी बोर्डिङमा पढाएपछि मात्रै एजुकेटेड हुन्छन् भनेर बुझेर महँगा स्कुलहरूमा फी तिरेर छोराछोरी पढाउँछन्। हेरिबक्सोस्, महँगो स्कुलमा पैसा धेरै तिरेर पढाएर मात्रै छोराछोरी धेरै जान्ने हुने होइनन्। पढ्नेमा इच्छा शक्ति हुनु पर्यो, पढ्ने व्यक्तिमा त्यो दिमाग हुनु पर्यो, पढाउने व्यक्तिमा इच्छा शक्ति हुनु पर्यो। हेरिबक्सोस्, दुईवटा कुरा भयो भने धेरै महँगो स्कुलमा पढाइरहनु पर्दैन। तर आजकल बानी परेको छ हेरिबक्सोस् हामीलाई। अब प्राइभेट स्कुलमा पढाएको, यदि प्राइभेट स्कुलमा छोराछोरी पढाइयो भने आफूलाई समाजमा सभ्य मानियो, सरकारी स्कुलमा ए सरकारी स्कुलमा पो पढाएको, हाम्रो हेर्ने दृष्टिकोण हेरिबक्सोस्। हिरण्यकश्यपले मनमा नै विचार गर्यो, एउटा छोरो राम्रै स्कुलमा पढाउनु पर्यो, अब कहाँ पठाउने पढ्न, अर्काको स्कुलमा पढ्न पठाउँ भने, अर्काको स्कुलमा पढ्न पठाएँ भने भोलि के के सिक्लान्, के के सिकाउलान्, आफै एउटा विद्यालयको शुभारम्भ गर्नु पर्यो भनेर विद्यालय खोल्यो, हिरण्यकश्यप दानव मारपिट महाविद्यालय। त के सिकाउने भनेको मारपिट गर्न सिकाउने, लडाइँ गर्न सिकाउने, झगडा गर्न सिकाउने, कुटपिट गर्न सिकाउने। जब हिरण्यकश्यप मारपिट महाविद्यालय खोल्यो, खोलिसकेपछि पढाउन कसलाई राख्ने? पढाउने मान्छे त चाहियो नि, शिक्षक त चाहियो। शुक्राचार्यका दुई भाइ छोरा सण्डामर्कलाई शिक्षक नियुक्ति गरेर पठायो। जब शुक्राचार्यका दुई भाइ छोरा सण्डामर्कलाई शिक्षक नियुक्ति गरेर पठायो पढ्न भनेर हिरण्यकश्यपले आफ्नो छोरालाई प्रहलादलाई गुरुकुलमा पठाए। तर प्रहलादको स्वभाव कस्तो छ हेरिबक्सोस्। नोद्विग्न चित्तो व्यसनेषु निस्पृहं श्रुतेषु दृष्टेषु गुणेषु वस्तुकं दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशान्ता कामो रहिता सुरो सुरः। बिल्कुल शान्त स्वभावका, बिल्कुल धीर स्वभावका, एक चित्त स्वभावका। उनलाई न पिताजीको राज्यको चिन्ता छ, न राज्य सञ्चालन गर्न पाउँछु भन्ने, म राजकुमार हुँ भन्ने अभिमान छ, न भोलि केही गर्ने भन्ने चिन्ता छ, हुटहुटी छ, कुनै कुराको हुटहुटी छैन। हेरिबक्सोस्, बिल्कुल शान्त छ प्रहलाद। मनमा नै विचार गर्छन्, के गरी हुन्छ भगवानको भजन गर्न पाए, के गरी हुन्छ भगवानको ध्यान गर्न पाए, के गरी हुन्छ भगवानको कथा श्रवण गर्न पाए पुग्थ्यो भन्ने मात्रै छ प्रहलादको मनमा। सण्डामर्क अन्य असुर बालकहरूलाई लिएर पढाउँछन्, असुरी आसुरी विद्याहरू सिकाउँछन्, तर प्रहलाद एउटा कुनामा बसेर भगवान विष्णुको नाम जप्छन्। सण्डामर्कले हर प्रयास गरे, हर सम्भव गरे, तर सम्भव भएन। जति भने पनि मान्दैनन्, यसो उसो गरे विष्णुकै नाम लिइरहन्छन्। एक दिनको कुरा हिरण्यकश्यपले मनमा नै विचार गर्यो, छोरोले कस्तो पढ्यो त, गुरुकुल पठाएको लामो समय भयो, केही न केही त सिक्यो होला, केही न केही त जान्यो होला, बोलाउनु पर्यो भनेर सण्डामर्कलाई खबर पठाए। सभा बोलाइएको छ, सम्पूर्ण असुर राजहरू सभामा उपस्थित छन्। असुर बालकहरूलाई बोलाइयो, प्रहलादलाई बोलाइयो, सण्डामर्कले लिएर आए। हिरण्यकश्यपले आफ्नो छोरालाई देख्ने बित्तिकै उठाएर काखमा लियो। स्वाभाविक हो छोराछोरीको माया लाग्नु। जब काखमा राख्यो, काखमा राख्दै हिरण्यकश्यपले आफ्नो छोरालाई सोध्यो, ए बाबु, तिमीले आजसम्म गुरुकुलमा के सिकेर आयो, के पढेर आयो भन त, के जानेर आयो भनेको प्रहलादजी भन्नुहुन्छ, पिताजी मैले जे कुरा सिकेर आएँ त्यो जस कसैले सिक्नै सक्दैन। श्रवणं कीर्तनं विष्णुस्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यम आत्मनिवेदनं। श्रवणं सबभन्दा पहिला भगवानको नामलाई, कथालाई के गर्नुपर्छ? श्रवण गर्नुपर्छ। कीर्तनम भगवानको भजन कीर्तन गर्नुपर्छ। एउटा कुरा विचार गरिबक्सला है, राधे राधे। हामीहरू भजन गाउँछौँ नि, अघि होइन, हाम्रो यहाँ पनि भजन कीर्तन टोली छ होला, समूह छ होला होइन? कतिपयले त भजन कीर्तन मण्डली भनेर राख्ने गर्नुभएको छ। त्यो भजन कीर्तन मण्डली नराखिबक्सला, भजन कीर्तन समूह राखिसेला। किनभने मण्डली भने चर्चको हुन्छ, हाम्रो भजन कीर्तन समूहहरूको हुँदैन। हामी जुन भजन कीर्तन समूहमा रहेर भजन गाउँछौँ नि राधे राधे, त्यो भजनले हाम्रो कल्याण हुँदैन। हेरिबक्सोस्, हजुरहरूलाई लागेको छ होला एकादशी एकादशीको कीर्तन भजन गर्ने गरेका छौँ, कल्याण भइहाल्छ, या कुनै हप्तामा एक दिन होला या 15 दिनमा एक दिन होला, गर्नु त गर्ने गरेका छौँ होला। भजन गरेर भजन गाएर हाम्रो कीर्तन हुँदैन, हेरिबक्सोस्, हाम्रो कल्याण हुँदैन। भजन सुनाउने हो, सुनाएपछि जसले सुन्यो नि त्यसको चाहिँ कल्याण भयो, तर जसले गायो त्यसको त राधे राधे। जसले गायो उसले मैले आज भजन गाएँ मेरो कल्याण हुन्छ भन्ने सोच्नु भएको छ भने राधे राधे। कल्याण यदि हजुर हाम्रो कल्याण चाहन्छौँ भने, यदि हजुर हामी आफ्नो हित चाहन्छौँ, आफ्नो कल्याण गर्न चाहन्छौँ भने नाम महामन्त्र उच्चारण गर्नुपर्छ। हजुरहरू भजन सुरु गर्नुभन्दा अगाडि या भजनमा कसले नाम महामन्त्र गाउने गर्नुभएको छ भन्नुहोस् त? कसैले पनि नाम महामन्त्र गाउनुहुन्न। पञ्चभजन सुरु गर्ने भनौँ, गणेशको, दुर्गाको, कालीको, शिवको, के के को गायो, अनि त्यसपछि राधे राधे। अनि अब कस्तो आउँछ आफूलाई? भजन गाउँछौँ, नगाउने होइनौँ, कति आनन्दले गाउँछौँ। बाँसको डोलामा के रे हजुर, लान्छन् खोलामा भनौँ नि। अब भजन गाउन्जेल त गायो नि, घर पुगिसक्दा रिसले पारो छोड्छ, पारो तात्छ। अघि एकछिन अगाडि त्यो बाँसको डोलामा गएको भजन सम्झिए त हुन्थ्यो नि, ठिकै रहन्छ, खाली हात जाने हो भन्दा हुन्थ्यो नि। भजन गाउँछौँ, के लिएर आयौँ हामीले, के नै पो लिएर जानेछौँ र खायो नि। घर पुग्दा है मेरो सामान यहाँ थियो खोइ भन्न थालिहाल्छ। हो कि होइन भनेपछि त आखिर यथार्थ त यही हो नि त। हामी भजन गाउँछौँ, तर गाएर मात्रै भएन क्या हजुरलाई, भजन गाउने होइन। कमसेकम हजुरहरूको समूहमा भजन सँगसँगै कीर्तन पनि हुनु पर्यो। ठिक छ, आनन्दको लागि भगवानको नाम उच्चारण गर्नलाई प्रक्रिया फरक हुन सक्लान्, त्यसमा म किन यसो गर्नुभयो भन्दिनँ, तर कीर्तन फरक कुरा हो, भजन फरक कुरा हो। कीर्तन तन भनेको शरीर, के भनेको मैलो। हामीले गाएका भगवानका नामका उच्चारणले हाम्रो मनमा भएको मैलोलाई पखाल्ने काम गर्यो भने त्यो कीर्तन हो। हेरिबक्स भजन भ भनेको कल्याण, जन भनेको जनता जनार्दन। आफूले गाएर सुनाएर अर्कालाई हित गर्ने, अर्काको कल्याण गर्ने त्यो भजन हो। अब कीर्तन गर्नुपर्ने रहेछ कि भजन गर्नुपर्ने रहेछ आफै बुझिबक्सेला, मैले केही भनिरहनु पर्दैन। कमसेकम बिहान बेलुका दिउँसो कति सम्भव हुन्छ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो महामन्त्र चाहिँ कहिले पनि नबिर्से बक्सेलाई बक्सेस। यो महामन्त्र हो। नाम महामन्त्रभन्दा ठुलो महिमा यो कलियुगमा अरू केही पनि छैन अरे बक्सेस। चाहे दान गर्ने कुरा रहोस्, चाहे धर्म कर्म गर्ने कुरा रहोस्, चाहे तीर्थाटन जाने कुरा रहोस्, यो जुन मूल मन्त्र छ, महामन्त्र छ, यो मन्त्रलाई हजुरहरूले हर हमेसा भजन कीर्तन समूहको बसेको बेला पनि कमसेकम 10 मिनट चाहिँ, कमसेकम न्यूनतम 10 मिनट चाहिँ हामी महामन्त्र गाउने अनि मात्रै अरू भजन गाउने है भनेर नियम राख्नुपर्छ कि हजुर। प्रारम्भ गर्नुहोस्। गर्ने गर्नु भएको छ भने त मेरो भन्नु केही पनि छैन, ठिक छ, गर्ने गर्नु भएको छ। तर यदि गर्ने गरेका छैनौँ भने कमसेकम महामन्त्रको नाम चाहिँ हजुरहरूले गाउने प्रयास गर्नुहोला। अल्छी लाग्छ, सुन्दा झर्को लाग्ला, कति भनिरहनु हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम राम, त्योभन्दा राम्रो त बाँसको डलामै ठिक छ, हो कि होइन त? त्यति मात्रै होइन, अब त्यो भजन गाउँछौँ हामीहरू, अनि शिवजीलाई कहाँबाट ल्याउँ के अरे, शिवजी के खाँदैनन् अरे, ए शिव मान्दै मान्दैनन्, अनि के छ अर्को, कहाँबाट ल्याउँ, के धतुरो कि के होइन, के हो छ अब त्यस्तै कुरा, ए गाँजा र भाङ हो कि है। हजुरहरू त आमा हो नि, सोच्नुपर्ने, यसो कहिलेकाहीँ त विचार गर्नुपर्ने। हाम्रा बुढा घरबाट बाहिर गएको बेला यसो केही केही खाएर आयो भने हामीलाई रिस उठ्छ, अनि त्यो हामीले भगवान् शङ्करलाई त्यस्ता कुरा चढायौँ भने पार्वतीलाई कति रिस उठ्दो हो भनेर सोच्नु पर्दैन। हाम्रा बुढालाई अलिकति केही खुवाउँदा चाहिँ हजुरलाई रिस उठ्ने, हाम्रा बुढालाई अर्काले केही खुवाइदियो भने हामीलाई रिस उठ्ने, अनि शङ्करजीलाई चाहिँ जताततै लिएर गएर चढाउँदा खुवाउँदा पार्वतीजीलाई रिस उठ्दैन। भगवान्ले कतिखेर ती चिजहरूलाई प्रयोग गर्नुभयो भन्ने त एउटा विधि छ नि त, विधान छ नि, छुट्टै कथा छ नि। तर हामी जहिले पनि त्यही चिज गरिरहेछौँ। त्यसो होइन हेरिबक्सेस, गर्नुपर्छ, नगर्ने होइन, आवश्यकता हो, चाहिन्छ, गर्ने पनि हो। तर हामीले जुन कर्म गरिराखेका छौँ त्यो कर्मलाई निहालेर जोडेर हेर्ने हो भने हामीले जति कर्म गरिरहेका छौँ त्यसबाट पाप बेसी पुण्य कम कमाइरहेछौँ। श्रवणम, भगवानको कथालाई श्रवण गर्ने, धेरैभन्दा धेरै श्रवण गर्ने। कीर्तनम, भगवानको नाम महामन्त्रलाई कीर्तन गर्ने, गाउने। विष्णु स्मरणम, भगवान श्री हरि विष्णुलाई स्मरण गर्ने, सम्झिने। हेरिबक्सेस। पाद सेवनम, भगवानको चरणको सेवा गर्ने। अर्चनम, पूजा गर्ने। वन्दनम, वन्दना गर्ने। सख्यम, सख्यताको भाव प्रकट गर्ने। आत्मनिवेदनम, यो आत्मा परमात्मालाई निवेदन गर्ने, चढाउने। पिताजी मैले जानेको त यही हो, आजसम्म मैले जे सिकेँ त्यो हजुरलाई भने। हिरण्यकश्यप रिसाउन थाल्यो, के भनिस् अरे, मेरो शत्रुको नाम लिने, मेरो दुश्मनको नाम लिने, मेरै कुलमा जन्मिएको छोरो कुलङ्गार भएर कसरी जन्मिन सक्छ? मेरो शत्रुको नाम लिने यो हिम्मत कसरी गरिस्, साहस कसरी गरिस्? हेर, म तँलाई सम्झाउँदैछु, यस्तो काम नगर्नु है। सन्डामार्कलाई है, सन्डामार्कलाई आँखा तर्दै हेरे, के सिकाएका तिमीहरूले? त्यसैका लागि मैले तिमीहरूलाई गुरु नियुक्ति गरेको हो। सन्डामार्कले भने, महाराज, हामीले असुर बालकहरू सबैलाई पढाउनु त एउटै शिक्षा दिएको, सबैलाई पढाउनु त पढाएको, तर कहाँबाट कसरी सिक्यो यो कुरो हामीलाई थाहा छ। ठिक छ, म तिमीलाई अन्तिम पटक तिमीलाई चान्स दिन्छु, आजभन्दा उपरान्त यस्तो नहोस्। सन्डामार्कले लिएर गए प्रहलादलाई। जब असुर कुलमा सञ्चालित गुरुकुलमा लगेर पढाउन थाले, असुर बालकहरू बार बार बिन्ती गर्छन्, प्रयास गर्छन्, तेरा कारणले गर्दा हामीले पनि दुःख पाउने भयौँ, हामीसँगै पढ भनेर। तर प्रहलादको मनमा जे छ त्यो कुरो छोड्दैनन्। भगवान विष्णुको स्मरणभन्दा अलावा अरू केही चिजलाई सम्झिँदैनन्। केही समय पश्चात पुनः हिरण्यकश्यपले अब कस्तो भयो त, बानी सुधारे होला छोराले, अब बोलाउनु पर्यो भनेर लिन पठाए। पुनः आफ्नो काखमा राखेर प्रेम गर्दै छोरालाई सोधे कि बाबु, तैँले के सिकेर आइस् त लु भन् त, अब त केही नयाँ कुरा सिकेर आइस् होला नि। भनेको हो पिताजी, मैले राम्रो कुरा सिकेर आएको छु। के सिकेस् भनेको धनानि भूमौ पशवो हि गोष्ठे नारी गृहद्वारी सखा श्मशाने। धनानि भूमौ पशवो हि गोष्ठे नारी गृहद्वारी सखा श्मशाने। देहस्यतायां परलोकमार्गे धर्मानुगो गच्छति जीव एषः। पिताजी, धनानि भूमौ, यो जुन धन सम्पत्ति आफ्नो भनेर बसिरहनु भएको छ नि, राधे राधे, यो जहाँ कतै रहन्छ यो केही काम लाग्नेवाला छैन। काम लाग्छ त राधे राधे? हेरिबक्सोस् त, यो कपाल, यो दारी कसैलाई सेतो होस् भन्ने लागेको छ, कसैलाई फुलले हुन्थ्यो भन्ने लागेको छ त? छैन नि। सबैलाई कालो भइदिइराख्यो हुन्थ्यो भन्ने लाग्छ, तर पनि सेतो हुन्छ। अलिअलि सेतो हुन पाएको हुँदैन, के के जातिले आएर दल्न थाल्छौँ। पिताजी, धनानि भूमौ, न यो धन काम लाग्छ, न यो जमिन, न यो भूमि काम लाग्छ, यो केही काम लाग्दैन। पशवो हि गोष्ठे, हजुरलाई लाग्ला यी पशुहरूले त साथ दिन्छन् होला भन्ने लागेको छ, त्यो पनि काम लाग्दैन, त्यो पनि गोठमै सीमित रहन्छन्। मेरो श्रीमती त काम लाग्छ होला नि त, अर्धाङ्गिनी त भनेको नारी गृहद्वारी, श्रीमती पनि कहाँसम्मका लागि हो सँगै भन्दा ढोकाको दैलोसम्म मात्रै हो। हेरिरहेको छ, त्यहाँभन्दा पर जान्छन् त, त्यहाँभन्दा पर जाँदैन। आजकल त घाट जान थाले, पहिला पहिला घाट जाँदैन थियो, आजकल घाटसम्म जान थाले। समय परिवर्तनशील भयो। नारी गृहद्वारी, हजुरले पत्नी आफ्नी भनेर सम्झिराख्नु भएको छ भने त्यो पत्नी पनि हजुरको आफ्नी होइन, त्यो ढोकासम्म दैलोसम्म मात्रै हो। सखा श्मशाने, यदि साथीहरूलाई आफ्नो सम्झिनु भएको छ भने, यदि मित्रमण्डली आफ्ना हुन् भनेर सम्झिनु भएको छ भने ती पनि मसान घाटसम्मका लागि मात्रै हुन्, त्यहाँभन्दा अगाडि जाँदैनन् पिताजी। देहश्चितायाम परलोक मार्गे, यो शरीर जब परलोकको मार्गमा लाग्छ, देहस्यतायं परलोक मार्गे धर्मानुगो गच्छति जीव एष, जब यो शरीरबाट प्राण पखेरु उडेर जान्छन् त्यतिखेर यो शरीर देहस्यतायं, यो शरीर चितामा पुग्छ। धर्मानुगो गच्छति जीव एष, अनि हामीले पाप गर्यौँ कि पुण्य गर्यौँ त्यो कर्मको फल लिएर हामी परलोकको मार्गको गमन गर्नुपर्ने हुन्छ। पिताजी, यो संसारमा केही आफ्नो छैन, कोही आफ्नो छैनन्, बिर्सिदिनुहोस्। अहिले हजुरले मलाई छोरा भनेर जुन माया गरिरहनु भएको छ, के थाहा पूर्वजन्ममा म पिता हजुर पुत्र पनि त थियौँ, हुन सक्छौँ होला नि। बरु उपयुक्त यही हुन्छ कि विष्णुको भजन गर्नुहोस्, विष्णुको कीर्तन गर्नुहोस्, विष्णुको नाम लिनुहोस्। हिरण्यकश्यप ऋषिले आगो हुन थाल्यो। के भने सारे, मेरो शत्रुको नाम लिने तँलाई अब मैले जानेको छु। लिएर गएर भिरबाट खँगारिदियो अरे, मार्न भनेर कालकोठरीमा बन्द गरिदियो, खाना दिएन। त्यतिमा केही गर्दा नमरेपछि हिरण्यकश्यपकी बहिनी होलिका ले वरदानमा प्राप्त गरेको पछ्यौरा लिएर के गरिन्, बालकलाई काखे च्यापेर अग्निमा प्रवेश गरिन्। पवनदेव यस्तो द्रुत गतिमा बग्नुभयो कि होलिकाले ओढेको पछ्यौरा उडाएर बालकतिर गयो र होलिका जलेर नष्ट भइन्। होलीमा हामी होलिका दहन गर्छौँ हो कि है? असुरहरूमाथि सत्यले, असत्यले सत्यमाथि विजय प्राप्त गरेर मनाएको विजय उत्सवको नाम हो होली। अन्यायको विरुद्ध न्यायले स्थान पाएको प्रतीक हो होली। जब बहिनी पनि मरिन्, मार्न खोजेको पनि मारिएनन्, हिरण्यकश्यप ऋषिले आगो भएर अन्तिममा प्रहलादलाई भन्छ, हेर कुलङ्गार, तँलाई केही गर्दा मार्न सकिएन, तर अब यो अन्तिमचोटि हो, यदि तैँले अब पनि मेरो कुरा मानिनस् भने तँलाई मैले जानेको छु, म ठेगान लगाइदिन्छु भनेर सण्डामर्कसँग पठायो। सण्डामर्कले लिएर गए। असुर बालकहरू थिए घरमा, गुरुकुलमा। असुर बालकहरूले भनेको, हे प्रहलाद, तिमी किन मान्दैनौ पिताजीले भनेको कुरा? जलाइन्छ तिमीलाई, जल्नु हामीले पर्छ, भोको तिमीलाई राखिन्छ, भोक हामीलाई लाग्छ, भिरबाट तिमीलाई लडाइन्छ, धकेलिन्छ, पीडा हामीले भोग्नुपर्छ। यसरी ठिट किन भएको, किन हजुर भन्छौ? बरु एउटा काम गर, बरु एउटा काम गर, हामीसँगै सण्डामर्कले जे सिकाउँछन् त्यो कुरा पालन गर, छोडिदेऊ, यसरी तिमी जिद्दी नगर। प्रहलादले असुर बालकहरूलाई भन्यो, ठिक छ, तिमीहरूले भनेको कुरा म मान्छु, तर पहिला मेरो एउटा शर्त छ, त्यो मान्नुपर्छ। के छ भनेको, यो जुन मृदङ्ग, मदिरा, काँसा, ढोलक छन् नि, हो, यो सबै लिएर गोलबद्ध हौ, म पनि लिन्छु, बिचमा बसेर मैले जुन नाम उच्चारण गर्छु त्यो नाम तिमीहरू पनि उच्चारण गर, बाजा बजाऊ, त्यो खेल सकिने बित्तिकै म तिमीहरूले भनेको मान्छु भने हुन्छ भने चारैतिर असुर बालकहरूलाई गोलबद्ध राखेर बीचमा आफू बसेर प्रहलाद के गर्न थाले, नारायण नारायण भनेर उच्चारण गर्न थाले, जप्न थाले। हरिबक्स हिरण्यकश्यप जब आइपुग्यो, भजन कीर्तन गरिरहेका भगवान विष्णुका नाम उच्चारण गरिरहेका प्रहलादलाई परबाट रोक्न खोज्यो। आफूले गएर स्पर्श गर्न खोज्दै गर्दा उसलाई डर भयो, कहीँ म पनि उनीहरू जस्तै नहौँ भनेर परबाट उसले रोक्न खोज्यो। जब हिरण्यकश्यप पुग्यो, प्रहलादलाई ललकार्न थाल्यो, ए कुलङ्गार, हे दुर्विनीत मन्दात्मन कुलभेद कराधम स्तब्धम अच्छासनद्भूतम निश्चयत्वाध्य यमक्षय। मैले त सोचेको थिएँ त कुलको इज्जत राख्छस् होला, कुलको मान सम्मान गर्छस् होला, कुलको रक्षा गर्छस् होला, तर त कुलङ्गार रहेछस्। कुलभेद कराधम, त अधम भइछस्। अब तँलाई मैले जानेको छु पक्का, तर तँसँग पछि यो विषयमा चर्चा गर्छु। त्योभन्दा अगाडि तेरो यो विष्णु जुन छ त्यो कहाँ छ त्यसलाई ठिक पार्छु। हिरण्यकश्यपले आफ्नो छोरा प्रहलादलाई भन्यो कि तेरो विष्णु कहाँ छ भन्। प्रहलाद भन्छन्, पिताजी मेरा भगवान विष्णु त यत्र तत्र सर्वत्र कण कणमा व्याप्त छन्, हजुरले जहाँ देख्नुभयो त्यहीँ पाउनुहुन्छ। प्रहलादको कुरा सुन्ने बित्तिकै हिरण्यकश्यपलाई क्रोध आयो, रिसले क्रोधित हुन थाल्यो र आफ्नो छोरालाई ललकार्दै भन्छ, के भनिस् अरे, तेरा भगवान विष्णु यत्र तत्र सर्वत्र जहाँ कहीँ छन् अरे? भनेको हो पिताजी, यत्र तत्र सर्वत्र जहाँ तैँ हुनुहुन्छ। ए पक्का, उसो हो भने मैले जानेको छु, उसो हो भने मैले जानेको छु तँलाई पक्का। तेरा भगवान विष्णु यो खम्बामा छन् भनेको हो पिताजी, यो खम्बामा पनि हुनुहुन्छ। हिरण्यकश्यप रिसले आगो हुँदै क्रोधित हुँदै आफ्नो दुईवटा हातलाई मुठी बनाउँछ, दौडेर गएर जोडले के गर्छ भन्दा त्यो खम्बामा प्रहार गर्छ। हेरिबक्सोस्, जब जोडले खम्बामा प्रहार गर्छ, प्रहार गरिसकेपछि त्यहाँबाट एउटा विकराल स्वरूप परिवर्तन, विकराल स्वरूप प्रादुर्भाव हुन्छ, जसलाई हामी नृसिंह भगवान भन्छौँ। नृसिंह स्वरूप सिंहको जस्तो छ तर शरीर मान्छेको जस्तो छ। यस्ता नृसिंह भगवान प्रकट हुनुभयो। भन्नुहोस् नृसिंह भगवान की जय हो। जब नृसिंह भगवान प्रादुर्भाव भइसकेपछि नृसिंह भगवानको स्वरूपलाई देखेर हिरण्यकश्यप बेहोस भएर भुइँमा लड्यो। जब बेहोस भएर लड्यो, केही समय पश्चात होस आयो। केही समय पश्चात होस आइसकेपछि आफूलाई सम्हालेर होसमा आएपछि उठेर भगवान विष्णुलाई ललकार्न थाल्यो। दुईजनाको बिचमा भयङ्कर युद्ध छेडियो। दुईजनाको बिचमा भयङ्कर युद्ध छेडियो। लामो समयसम्म युद्ध भयो। कहिले उसले उसलाई पछार्ने, कहिले उसलाई उसले पछार्ने। लामो समयसम्म युद्ध भइसके पश्चात भगवानले आज अधिक मासको समय बनाएर हिरण्यकश्यपलाई मार्ने तयारी गर्नुभयो। अधिक मास भने त हामी बुझिहाल्छौँ, पर्सि जेठमा आउँदैछ, जसलाई हामी पुरुषोत्तम महिना भन्छौँ। हेरिबक्सोस्, एउटा कुरा के विचार गरिबक्सला भने अधिक मासलाई मलमास भन्ने चलन छ, ओके, पुरुषोत्तम महिना भन्ने चलन छ। आफ्ना ठाउँ अनुसारका भाषा प्रयोग गर्ने गरिएको छ। तथापि एउटा कुरा हजुरहरूले के विचार गर्नुपर्छ भनी बक्सिन्छ भने पुरुषोत्तम महिनामा गरेको दान धर्म कहिले पनि क्षीण हुँदैन है। राधे राधे। पुरुषोत्तम महिनामा गरेको भजन कीर्तन, पुरुषोत्तम महिनामा गरेको दान धर्म र पुरुषोत्तम महिनामा गरेको भगवानका तीर्थस्थलहरूको दर्शन कहिले पनि क्षीण हुँदैन। अरू बेला गरेका दान धर्म, अरू बेला गरेका तीर्थ धर्महरू क्षीण हुन सक्छन्, तर पुरुषोत्तम महिनामा गरेको दान धर्म कहिले पनि क्षीण हुँदैन। उसो भने पुरुषोत्तम महिनामा के दान गर्ने चलन छ? पुरुषोत्तम महिनामा के दान गर्नुपर्छ भनेको 108वटा मालपुवा बनाएर काँसको थालमा राखेर दान गर्नुपर्छ। हेरिबक्सियोस्, 108वटा मालपुवा अनि त्यसमा तुलसीको पत्ता र भए 108 दक्षिणा पनि थालीमा राखेर रातो कपडाले छोपेर दान गर्ने चलन छ हेरिबक्सियोस् पुरुषोत्तम महिनामा। यसो गर्दाखेरि हामीले अन्य समयमा गरेका जति पनि पापहरू छन्, हामीले अन्य समयमा गरेका जति पनि पापहरू छन् ती सबै नष्ट भएर जान्छन् भन्ने मान्यता छ। सम्भव भए गर्ने, सम्भव नहुनेलाई त राधे राधे सम्झिने हो कि है। सम्भव भएदेखि उपयुक्त हुन्छ गर्दाखेरि। थाहा नपाउँदाखेरि अलग कुरा रह्यो, थाहा पाएपछि त्यो चिज गर्दा हजुरहरूलाई लाभ हुन्छ, उपयुक्त हुन्छ भन्ने कुरा मात्रै हो। पुरुषोत्तम महिनाको समयमा जब हिरण्यकश्यपलाई मार्नको लागि तयारी गर्नुभयो, हिरण्यकश्यपले भगवान विष्णुलाई भने, म यति सजिलै त मर्दिनँ, मैले त वरदान प्राप्त गरेको छु, न जलमा मरु, न थलमा मरु, न भित्र मरु, न बाहिर मरु, न दिनमा मरु, न रातमा मरु, न अस्त्रले मरु, न शस्त्रले मरु। भगवान नरसिंहले हिरण्यकश्यपका सम्पूर्ण मनोरथहरूलाई पूर्ण गर्नु। 12 महिनामा नमरु भन्नुभएको थियो, भनेको थियो, पुरुषोत्तम महिना बनाउनु भयो। न दिनमा मरु न रातमा मरु भनेको थियो, सन्ध्याकालीन समयमा राख्नुभयो। न जलमा मरु न थलमा मरु भनेको थियो, बीच दैलोको संघारमा लिएर बस्नुभयो। न जलमा मरु न थलमा मरु भनेको थियो, जङ्घामा लिएर राख्नुभयो। न भित्र मरु न बाहिर मरु भनेको थियो, दैलोमा लिएर बस्नुभयो। न अस्त्रले मरु न शस्त्रले मरु भनेको छ, भगवानका लामा लामा नाखुनहरू नङहरू तयार छन्, न सजीव छन् न निर्जीव छन्। हेर्नुहोस्, हिरण्यकश्यपका सारा मनोरथहरूलाई पूर्ण गरेर, हिरण्यकश्यपका सारा मनोरथहरूलाई पूर्ण गरेर आज भगवान नरसिंहले के गर्नुभयो? हिरण्यकश्यपलाई उद्धार गर्नुभयो। हेर्नुहोस्, भन्नुहोस् भक्तवत्सल भगवान की
जय हो।
जब हिरण्यकश्यपको उद्धार गर्नुभयो, उद्धार गरिसकेपछि पनि हिरण्यकश्यपलाई उद्धार गरिसक्दा पनि नृसिंह भगवानको क्रोध शान्त भएन। नृसिंह भगवानको क्रोध शान्त नभइसकेपछि अब सम्झाउने कसले, बुझाउने कसले? कहिलेकाहीँ घरमा बा रिसाउनु भने कसले सम्झाउने गरेको छ? राधे राधे। घरका बुवा रिसायो भने कसले सम्झाइदिन्छ, कसले सम्झाउने? छोरा रिसायो भने कसले सम्झाउने गरेको छ? राधे राधे। छोरा रिसायो भने कहिले पनि आमा नजानु अगाडि पर्न, हान्ने गोरुले जस्तो हान्छन्। छोरा रिसायो भने साह्रै सजिलो छ, पठाइदिने कसलाई? राधे राधे। हो के? कथम कदाचित छोरा रिसायो भने बुहारीलाई पठाइदिन्छ, तेरा बुढा रिसाइरहेको छ के भनेर सम्झिन्छ, सम्झाइदिया। अब बुहारी नभएका छोरा धेरै रिसायो भने बेलैमा बुहारी ल्याइदिइहाल्ने हो, त्यसका रिस आफै शान्त हुन्छन्, तल आउँछ नि त त्यसले, हो कि होइन? हजुरले सम्झाउन खोज्दा सम्झिँदैनन्, हजुरले बुझाउन खोज्दा बुझ्दैनन्, हजुरले भन्दा नमान्न सक्छन्, तर श्रीमतीले भनिसकेपछि राधे राधे। ओके, हामी कस्तो छौँ भने राधे राधे। हामी आमा दिदीबहिनीहरू याद गरिबक्छ होला, हामी कन्यादानको ठुलो महत्त्वको कुरा गर्छौँ, कन्यादान गरेर आएका भन्छौँ, के कन्यादान गरेको भन्छौँ। तर यहाँ कन्यादानको मात्रै कुरा छैन रे बक्सस, यहाँ पुत्रदानको कुरा पनि छ, हो कि होइन? कन्यादान मात्रै हुँदैन रे बक्सस, पुत्रदान पनि हुन्छ। जन्माएर, हुर्काएर, लेखाएर, पढाएर 20, 22, 25 वर्षको उमेर बनाएको लक्का जवान छोरो थपक्क हजुरका पल्टा हालिदिया हो कि होइन? हजुरकै आमाले मात्रै कन्यादान गरे होइन हेरी बक्सोस्, छोराकी आमाले पनि छोरोलाई दान गरेकी हुन्, हजुरकी छोरीको पल्टामा हालिदिएकी हुन्। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। हेरिबक्स, जति कन्यादान हो त्यति नै पुत्रदान पनि हो। हेरिबक्स, नृसिंह भगवानको रिसलाई शान्त गर्नका लागि, नृसिंह भगवानको रिसलाई शान्त गर्नका लागि कसलाई बोलाइयो भनेको लक्ष्मीजीलाई बोलाइयो। साक्षात् श्री प्रेषिता देवीर दृष्टतां तन्महद्भुतम् अदृष्ट्वा श्रुतप्रभत्वात् सानपेयाय संकेतः। लक्ष्मीजी आउनु पर्यो, आउनुभयो। श्रीमानको क्रोध शान्त गर्न भनेर आउनुभएको, यसो श्रीमानको अगाडि पुग्नुभएको, श्रीमानको हुलिया देखेर, स्वरूप देखेर डरले सातो पुत्लो गयो, भाग्नुभयो लक्ष्मीजी। आजसम्म श्रीमानको त्यस्तो कहिले अनुहार नदेखेको। रिसाका बेला राधे राधे हो के बाहरू रिसाका बेला कस्ता हुनुहुन्छ भन्ने थाहा छँदैछ हजुरहरूलाई, के गर्छन् भन्ने कुरा। त्यसमा पनि त्यो कहिलेकाहीँ रिसाइरहनेको त केही भरोसा हुँदैन, रिसाइरहेछन् यस्तै हो भनौँ, तर त्यो कहिलेकाहीँ रिसाउने घोसेका त राधे राधे फेरि गाह्रो हुन्छ। हेरिबक्स, लाटो हुन्छ नि, कडा लाटो रिस उठ्ने भन्छौँ नि। सामान्य बेला बेला यसो झर्को फर्को गरिरहने त यस्तै राधे कराइरहन्छन् भनौँ, आफू पनि लागिरह्यो। तर कहिलेकाहीँ रिसाउनेको त रिस शान्त गर्न गाह्रो हुन्छ। हेरिबक्स, लक्ष्मीजी आउनुभयो, नृसिंह भगवानको स्वरूपलाई देखेर डरले भाग्नुभयो। मैले त यस्तो स्वरूप देखेकै थिइनँ, यी मेरा श्रीमान हुन् कि होइनन् भनेर शङ्का गरेर लक्ष्मीजी जहाँबाट आउनुभयो त्यहीँ भाग्नुभयो। अब कसलाई पठाउने? क्रोध त शान्त गर्नु पर्यो। प्रहलादलाई पठाइयो। हरिबक्षस, प्रहलादं प्रेषयामास ब्रह्मावस्थितान्तिके तात प्रासमयोपेहि स्वपित्रे कुपितं प्रभुं। प्रहलादलाई पठाउने काम गरियो। बाबु जाऊ, अब तिमी नगइकन नरसिंह भगवानको क्रोध शान्त नहुने भो, तिमीले शान्त गर्नुपर्ने भो भनेर प्रहलादलाई पठाउने काम गरियो। जब प्रहलादजी जानुभयो, प्रहलादजी गइसकेपछि भगवान नरसिंहले के गर्नुभयो? प्रहलादजीलाई जिब्रो निकालेर चाट्न थाल्नुभयो। जसरी एउटी गाईले आफ्नो बाछीलाई देख्दा, बछडालाई देख्दा चाट्छिन्, त्यसै गरी नरसिंह भगवानले प्रहलादजीलाई चाट्न थाल्नुभयो। प्रहलादजीले नरसिंह भगवानको सुन्दर स्तुति गर्नुभएको छ, भगवानसँग प्रार्थना गर्नुभएको छ। ब्रह्मादय सुरगणा मुनयोथ सिद्धा सत्वैकतानमतयो वचसां प्रवाहै नाराधितुं पुरगणैरगुणापि विप्रो किं तुष्टुमर्हति समे हरिकग्रजाते। प्रभु, ठुल्ठुला देवताहरूले तपस्या गर्दा, ध्यानी महापुरुषहरूले ध्यान गर्दा पनि आफ्नो मनलाई शान्त बनाउन सक्दैनन्, हजुरलाई प्राप्त गर्न सक्दैनन्। अब हजुर शान्त भइदिनु पर्यो प्रभु। हजुरको स्वरूप देखेर अरू सबै भयभीत भएका छन्, डराएका छन्। मसँग त यस्तो ठुलो कुनै ज्ञान छैन, मलाई बनावटी कुरा गर्न पनि आउँदैन, म त्यति जान्ने पनि छुइनँ, तर अब हजुरले आफ्नो क्रोधलाई शान्त गर्नु भएन भने सबैजना डराउँछन् प्रभु, हजुर शान्त भइदिनु। त्यो त हजुरले मेरो लाज राख्नुभयो, हजुरले ममाथि कृपा गरिबक्स्यो। पिताजीले आवेशमा क्रोधवश खम्बामा भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्दा मेरा मुखबाट अनायासै निस्किए कि खम्बामा पनि हुनुहुन्छ भनेर हजुरले आफ्नो भक्तको लाज राख्नका लागि आउनुभयो प्रभु, अब क्रोध नगरिबक्सियोस्।
भगवान नरसिंहले प्रहलादलाई माग्नका लागि भन्नुभयो, तिमीलाई के चाहिएको छ माग, के वरदान दिउँ? प्रहलादजी भन्नुहुन्छ, प्रभु के भनौँ हजुरलाई, क्वाहं रजः प्रभवै सतमोधिकेस्मिन् जात सुरे तरकुले कतवानुकम्पः न ब्राह्मणो न तु भवस्य न वैरमाया यन मेरो पितः शिरसि पद्मकरः प्रसादः। प्रभु, म कहाँ रजोगुणबाट उत्पन्न, तमगुणबाट आफ्नो प्रवृत्तिलाई चलायमान गराएको व्यक्ति, अनि कहाँ हजुर सतगुणी व्यक्ति। यो त हजुरले कृपा गरिबक्स्यो कि मेरो लाज राख्नलाई, मेरा वचन राख्नलाई हजुर मेरा अगाडि प्रकट भइबक्सिन्छ। प्रभु, म हजुरसँग केही माग्ने सामर्थ्य राख्न सकौँला र? रजोवृत्तिबाट, रजोगुणबाट उत्पन्न भएको तमोगुणलाई धारण गरेर बसेको व्यक्तिमा प्रभु मेरो परिवारको वृत्ति हजुरलाई थाहा छँदैछ, आसुरी वृत्ति, तर हजुरले कृपा गरिबक्स्यो। म हजुरको दर्शन पाएर धन्यमय, म त्यसैमा तृप्त छु। तर मेरा पिताजी असुरकुलमा जन्म हुनुभयो, उहाँको मोक्ष गराउनु पर्यो प्रभु, उहाँको मुक्ति गराउनु पर्यो, उहाँलाई मार्ग प्रशस्त गराउनु पर्यो। भगवान नरसिंहले भन्नुभयो कि हे प्रहलाद, जसलाई मेरा हातले स्पर्श गरेर उद्धार गरिएको छ उसको मुक्ति अवश्य छ, उनको मुक्ति त भइसक्यो, तिमीले चिन्ता गरिरहनु पर्दैन। तिमीलाई के चाहिएको छ माग भन्नु। प्रभु मलाई केही चाहिएको छ, बस हजुरको सेवा गर्न पाऊँ, हजुरको नाम उच्चारण गर्न पाऊँ, हजुरको दर्शन गर्न पाऊँ, त्यति भए पुग्यो। नरसिंह भगवानले प्रहलादलाई भन्नुभयो, आफ्नो पिताजीले सञ्चालन गर्दै गरेको राज्यलाई अब तिमीले सञ्चालन गर्नुपर्छ बाबु, राज्यको भोग गर, राज्यलाई सञ्चालन गर भनेर अगाडि बढाउनु भयो। प्रहलादजीले राज्यलाई सञ्चालन गर्न थाल्नुभयो। परमवन्दनीय श्री सुखदेवजी महाराजले राजा परीक्षित प्रहलादजीको प्रसङ्गलाई सुन्न पाएर परीक्षित गदगद भए। सुखदेवजी महाराजले जुन प्रसङ्गलाई सुनाउनु भयो, स्वयं धर्मराज युधिष्ठिरले पनि यो प्रसङ्गलाई सुन्नुभएको कुरा सुखदेवजी महाराजले राजा परीक्षितलाई वर्णन गरेर सुनाउनु भएको छ, जुन कथा हजुर हामीले बसेर श्रवण गर्यौँ। भन्नुहोस् भक्तवत्सल भगवानको
जय हो।